निजी विद्यालयले वृद्धि गरेको शुल्क फिर्ता नगरे 8000 निजी विद्यालयमा तालाबन्दी गर्ने चेतावनी विद्यार्थी संगठनहरूले दिएका छन्। अखिल क्रान्तिकारी राजपा विद्यार्थी संगठन, नयाँ शक्ति विद्यार्थी संगठन, अनेरासोबी पाँचौं, समाजवादी विद्यार्थी संगठन फोरम, राष्ट्रवादी विद्यार्थी संगठन लगायतले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर शिक्षा विभाग र सत्तापक्षीय विद्यार्थी संगठनबीच भएको सम्झौताको विरोध जनाएका हुन्। अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकालले केही सत्तापक्षीय विद्यार्थी संगठन र शिक्षा विभागबीच भएको सहमति मान्य नभएको भन्दै शिक्षामा देखिएका विकृतिहरूलाई अन्त्य गर्नका लागि आन्दोलन गर्ने बताउनुभयो। उनीहरूले वैशाख 24 गते चेतावनी पत्र बुझाउने, 25 गते माइतीघर मण्डलामा प्रदर्शन गर्ने, 26 गते संयुक्त अन्तर्क्रिया गर्ने, 27 गते शैक्षिक हडताल गर्ने कार्यक्रमहरू सार्वजनिक समेत गरेका छन्।
आन्दोलनरत संयुक्त विद्यार्थी संगठनलाई नदेख्ने र थाहा नपाउने शिक्षा मन्त्रीको आँखा र मस्तिष्कमा समस्या देखिएकोले सात विद्यार्थी संगठन तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। नम्बर 3, शिक्षा क्षेत्रमा भएको विकृति अन्त्यको निम्ति हामीले विगतदेखि उठाएका मागहरू पुरा गराउन पहिलो चरणको आन्दोलन निम्नअनुसार घोषणा गरेका छौँ। हाम्रा सङ्घर्षका कार्यक्रमहरू: वैशाख 23 गते पत्रकार सम्मेलन जो अहिले भइरहेको छ, वैशाख 24 गते चेतावनी पत्र बुझाउने, वैशाख 25 गते माइतीघर मण्डलामा प्रदर्शन गर्ने, वैशाख 23 गते, सरी, वैशाख 26 गते संयुक्त कार्यक्रम गर्ने, संयुक्त अन्तर्क्रिया गर्ने, वैशाख 27 गते संयुक्त बैठक बसी शैक्षिक हडताल सहितको बहिष्कार र प्रतिरोधात्मक कार्यक्रम सङ्घर्षको कार्यक्रम घोषणा गर्ने।
त्यस्तै कार्यक्रममा राष्ट्रवादी विद्यार्थी संगठनका अध्यक्ष ताराप्रसाद अर्यालले विद्यार्थी आन्दोलनको दोस्रो अध्याय सुरु भएको बताउनुभयो।